नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। कला क्षेत्रमा के कस्ता गतिविधि आज दिनभर भए सम्पूर्ण खबर हामी तपाईमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा मेरो मात्र राम्रो, मै मात्र खतरा, म भन्दा जान्ने कोही पनि छैन, मैले बनाएपछि अरूको त पानी पनि माग्दैन, मेरो सिनेमाको अगाडि अरूको सिनेमा त केही पनि होइन भन्ने भ्रम कहिले नसकिने भयो। सबैलाई लाग्छ मै खतरा हो, मेरो अगाडि यो सिनेमा जुधेको छ, यो सिनेमा कहाँ चल्छ, यो सिनेमाले पानी भन्ला त मेरो फिल्मको अगाडि, धेरैलाई यही नै लाग्छ। त्यस कारणले गर्दा फिल्म हेर्दा उस्तै उस्तै लाग्छन्, ओहो यो फिल्म त हिजो हेरे जस्तो लाग्छ, फेरि नयाँ आइसकेको हुन्छ, यो कलाकारको फिल्म त हिजो मात्र हेरे जस्तो लाग्छ, फेरि नयाँ आइसकेको हुन्छ। तर सबैलाई लाग्छ मेरो मात्रै फिल्म चल्छ, अरू कसैको चल्दैन। किन? किन भन्दा म खतरा हुँ, मैले बवाल फिल्म बनाएको छु, मेरो फिल्म त बवालै छ, यस्तो खतरा फिल्म त नेपालमा अहिलेसम्म बनेकै छैन। सिनेमा हलमा नलाग्दासम्म सबै यही भ्रममा बाँच्छन्। जब हलमा लाग्छ दर्शक हलमा आउँदैनन्, सिनेमाले रिभ्यू राम्रो पाउँदैन, त्यसपछि टाउकोमा हात राख्नु बाहेक केही पनि हुँदैन। ओहो गल्ती गरिएछ, यो नगरे भए हुन्थ्यो, त्यो नगरे भए हुन्थ्यो, यस्तै यस्तै कहानी सुनिन्छन् दर्शकबिन। त्यस कारणले गर्दा टेबलमै होमवर्क गरौँ, टेबलमै मेहनत गरौँ, सिनेमा रिलिजको लागि हानथाप नगरौँ, नजुदाउँ, उस्तै उस्तै कन्टेन्टहरू ल्याएर जुदाउने काम नगरौँ, दर्शक कन्फ्युज बनाउने काम हामी किन गर्छौँ? तर त्यही गरिरहेका छौँ। मैले हिजो भन्थेँ नि, हामीले सिनेमा त बनाएका छौँ, तर किन बनाएका छौँ कसैलाई थाहा छैन। सिनेमा सुटिङ गर्नभन्दा बढी हामीलाई हतार रिलिज गर्न छ। यो अवस्थाले तपाईँको सिनेमाले कसरी पैसा कमाउँछ बजार बुझ्नु पर्दैन, सिनेमा त्यो समयमा रिलिज गर्दासम्म मेरो अवस्था के हुन्छ बुझ्नु पर्दैन, के हतारोमा हामी फिल्म रिलिज गरिरहेका छौँ, के छुट्छ हाम्रो। तर यहाँ सबैलाई हतार छ र मै मात्र खतरा, मै मात्रै राम्रो भन्ने भ्रम छ। यो भ्रमबाट मुक्त नभएसम्म वर्षमा हामीले जुन खालको सिनेमा चलाइरहेका छौँ तिनै चल्ने हुन्, त्यति नै अनुपातमा चल्ने हो, त्योभन्दा बढी चल्दैनन्। किनकि दर्शकलाई थाहा छैन, हामी आफै आफै सोसियल मिडियामा रमाएर मेरो फिल्मको हाइप त बवाल छ भनिरहेका छौँ। यो भ्रमबाट बाहिर आउनुहोस् र सिनेमा बनाउन मेहनत गर्नुहोस्। रिलिजको लागि त राम्रो बनेपछि चलि नै हाल्छ, तर सिनेमा रिलिज गर्न हतार गर्ने अनि मै खतरा, मै बवाल, मेरो फिल्मको अगाडि अर्को फिल्मले पानी माग्दैन भनिदिने यो भ्रमबाट मुक्त हुनुहोस्, होइन भने तपाईँहरूलाई यो भ्रमले निकै नै तनाव दिनेवाला छ। यही भन्दै आउनुहोस्, आजको चियो चर्चाको म सुरुवात गर्छु पहिलो खबरबाट। दर्शकवृन्द, शुक्रबारबाट रिलिजमा आउन लागेको यो वर्षकै बहुप्रतीक्षित चलचित्र जेरी अन टपको बुकिङ खुलिरहेको छ र मैले अहिलेसम्म यो रिपोर्ट तयार गर्दासम्म करिबन यसले देशका केही हलमा 80 सोच पाइसकेको छ र यस्तो लाग्छ आँखा झिमिक्क गरेर खोल्दासम्म सिनेमा हलमा यसको सोच बढिसकेको अवस्था छ। अब एफक्यू हलले हिजो सो खुलाउँदा 500 दिएको थियो, बिहानसम्म 600 बढायो, अहिले 700 पुऱ्याइदियो। बुकिङ राम्रो गइरहेको छ एफक्यू हलमा। त्यसपछि तपाईँले हेर्नुभयो भने क्युएफएक्सले पनि हलमा बुकिङ खुलाइसकेको अवस्था छ। काठमाडौँमा मात्र यो सिनेमाले 21 सो पाएको छ उपत्यकामा। अब हेर्नुहोस् त, सो बढ्ने क्रममा छ। यो नै अन्तिम होइन, बिग मुभिजमा सो खुलिसकेको छ, आइएनआई चेनमा खुलेको छ, ओन सिनेमाज बानेश्वरले 700 दिएको छ, कालीमाटीमा 500 छ, नेपालभर 80 सो त खुलिसकेको छ मैले यो तयार गर्दासम्म रिपोर्ट। तर योभन्दा बाहिर क्युएफएक्सको काठमाडौँ बाहिर पनि त्यस्तै सो छ, 100 भन्दा बढी सो यसले पाइसकेको छ आज मङ्गलबार नै। भनेपछि प्रदर्शकहरूलाई यो सिनेमाप्रति कति धेरै आशा छ भने अधिकांश हलले सो खुलाउन थालिसकेका छन् आज नै र सिनेमा हेर्नको लागि दर्शकको उत्साह पनि गजब देखिएको छ। त्यसले सोहरू बढिरहेका छन्, रफ्तार बढेको छ। मलाई थाहा छ सिनेमाको बुकिङ बिहिबार राम्रै देखिनेवाला छ, भोलिसम्म हामी धैर्य गरौँ। तर एफक्यू हलमा बुकिङ देखेपछि म अचम्म परेँ, ओ my God, बिहान 7:30 बजीबाट बेलुका 9:30 बजीसम्म 7वटा सो छ, हलमा दर्शकको फ्लो देखिएको छ, सो बढेको बढै छ। यो खालको माया जेरी अनटपले देखेको छ दर्शकबिन। र जेरी अनटप भन्ने सिनेमामा किन दर्शकको आकर्षण छ भन्नुहुन्छ भने हामीले बल्ल एउटा नयाँ फ्रेस फिल्म हेर्न पाइरहेका छौँ। फिल्म जस्तो फिल्म के लार्जर देन लाइफ फिल्म भन्छौँ नि हामी, हो त्यो हेर्न पाएका छौँ। उस्तै प्रकृतिका फिल्म आएका छन्, कोही दर्शक रुवाउनुपर्छ भनेर आएका छन्, कोही हँसाउनुपर्छ भनेर आएका छन्, कोही गाउँले जनजीवन ग्रामीण भेगको फिल्म देखाउनुपर्छ भनेर वर्षैभरि त्यही मात्र देखाइरहेका छन्। त्यसबाट केही हदसम्म मुक्त छ नि त। फिल्म जस्तो फिल्म छ, अनमोल केसीको स्टारडम छ, जस्ता गुरुङ र अनमोल केसीको जुन जोडी छ त्यो जोडीले फर्की फर्कीबाट दर्शकलाई हलसम्म तानेको, यता आँचल शर्मा र अनमोल केसीको जोडीलाई पनि दर्शकले मन पराएका छन्। सुयोग गुरुङले गजब फिल्म बनाउँछन् भन्ने कुरा फर्की फर्कीबाट पुष्टि भएपछि उनी पनि एउटा नाम चलेको ब्रान्डेड डाइरेक्टर भइसकेको अवस्था छ। सरोज नेउपानेले दिल खोलेर फिल्ममा लगानी गरेका छन्। केदार प्रसाद घिमिरे छन्, भुवन केसी र अनमोल केसीको जुन जोडी छ, उनीहरू बिचको जुन खालको फिल्ममा केमिस्ट्री छ त्यो हेर्नको लागि दर्शक आतुर छन्। र नेपालको सगरमाथा, विश्वको सबैभन्दा अग्लो सगरमाथा जसलाई हामीले फिल्ममा यति मजासँग देखाएका छौँ, नेपाली फिल्मले पनि सगरमाथालाई यो लेभलमा प्रेजेन्ट गर्न सक्छ भन्ने कुरा जेरी अनटपले देखाएको छ। छ नि त नयाँ कुरा, अनि मात्र त दर्शकको यो भेल लागिरहेको छ, दर्शकको यो उत्साह देखिएको छ भनेपछि केही त नयाँ गरौँ है भन्ने कुरा जेरी अनटपले अरू मेकरलाई पनि सिकाउनुपर्छ। आशा गर्छु जेरी अनटपको जुन समय छ त्यो लामै छ, तर पनि दर्शकहरूले यति माया गरिरहनु भएको छ, यो खालको बुकिङ आएको छ र हलले पनि त्यति लामो सिनेमा हुँदा पनि करिबन 3 घन्टा वरिपरि भन्ने बुझेको छु मैले, त्यो हुँदा पनि यो खालको सोच दिइरहेका छन् भनेपछि 2 घन्टा 10 मिनट, 2 घन्टा 20 मिनट भएको भए यसको सोच अझै धेरै हुनेवाला थियो। दर्शकवृन्द, आशा गरौँ जेरी अनटपले 200 देखि 250 को बिचमा सोच पायो भने पनि ठिक्क पुग्छ। धेरै सोच पाएर मात्र पनि हुनेवाला केही छैन, पाएको जुन सोच छ त्यसमा दर्शक भरिनु पर्यो। चलचित्रका वितरक करण श्रेष्ठ क्रेजी खुसी छन्, किनकि सिनेमामा हलमा सो खुलेपछि सो बढेको त्यसै होइन, त हलवालाले दर्शकको फ्लो देखेर, इङ्गेजमेन्ट देखेर सो बढाइरहेका छन् भनेपछि करण श्रेष्ठ पनि खुसी छन्। अब हेरौँ जेरी अनटपले कति ओपनिङ गर्छ, तर यो जुन खालको सोहरू आइरहेको छ यो हेर्दाखेरि मैले बिहानै प्रेडिक्सन गरेको थिएँ फेसबुक पेजको लागि, तपाईँले हेर्नुभयो भने करिबन 70 देखि 1 करोडको बिचमा यसले ओपनिङ गर्यो भने धेरै खुसी हुने अवस्था रहन्छ। 1 करोडभन्दा माथि गयो भने त निकै सुखद ओपनिङ म मान्छु जेरी अनटपको। आशा गरौँ अनमोल केसीलाई यसले गजबसँग एउटा स्टारडम जुनको उनको जुन छ त्यसलाई फेरि एकपटक प्रमाणित गर्नेछ जेरी अनटपले। म त्यो प्रतीक्षामा छु। तपाईँ जेरी अनटपलाई लिएर कति उत्साहित हुनुहुन्छ र तपाईँले बुकिङ गरिसक्नु भएको छ या छैन, कृपया आफ्नो प्रतिक्रिया दिनुहोस् र टिकट काट्न लाग्नुहोला। दर्शकवृन्द, अरू नायकका लागि 5 करोड कमाउँदाखेरि सिनेमा हिट हुन्छ, जय जयकार हुन्छ, चलेको स्टारडम चम्कियो भन्ने कुरा आउँछ, तर त्यही 5 करोड समीर भट्टको लागि किन कम भइरहेको छ? बलिदान भन्ने सिनेमाको कलेक्सन 5 करोड पुगेको छ। अब लाइफ टाइम कलेक्सन कति पुग्छ अहिले नै प्रेडिक्सन नगरौँ, तर दसैँमा रिलिजमा आएको यो सिनेमा जसले 5 करोड ग्रस गरिसक्दा पनि अझै समीर भट्टको स्टारडमको चर्चा भइरहेको छ, स्टारडमको बारेमा प्रश्न उठेको छ। तर एउटा कुरो याद गर्नुहोस् त, 5 करोड कटाउनको लागि कतिवटा सिनेमाले पापड बेलिरहेका छन्। हल रातै हुँदा पनि 5 करोड पुर्याउन कति गाह्रो भएको अवस्था थियो, तर समीरको सिनेमाले रिलिज भएको 2 सातामा 5 करोड त पुर्यायो भनेपछि समीरको लागि 5 करोड जुन ग्रस छ त्यो ठुलो कुरा होइन रहेछ। तर यति बेला बलिदान भन्ने सिनेमा र समीर भट्टको लागि 5 करोड कम भइरहेको छ। त्यसको रिजन के भन्दा यसको बजेट हो। दर्शकगण, बजेट महँगो हुँदा सिनेमाले जुन लेभलको व्यापार गर्छ भनिएको थियो त्यो अनुसार गरिरहेको छैन। तर 5 करोड यदि कुनै सिनेमा 2 करोडमा 1 करोड 50 लाखमा बनेको भए त 5 करोडमा त सुपरहिट भइसक्थ्यो, तर बलिदानको लागि त 14 करोड चाहिने अवस्था छ। त्यो पुर्याउनको लागि त निकै गाह्रो देखिएको छ। समीर भट्टको लागि 5 करोड कम भएको छ। कतिपय नायकहरूको लागि, कतिपय कलाकारको लागि, कतिपय फिल्मको लागि चाहिँ फेरि त्यही 5 करोड चाहिँ फेरि सपना पनि छ। ओहो, मेरो फिल्मले 5 करोड कटाइदिए हुन्थ्यो भन्ने कुरा कतिको लागि सपना छ। तर यहाँ 5 करोड रुपियाँ ग्रस गर्दा पनि समीर भट्टको स्टारडममा प्रश्न उठिरहेको छ, किनकि उनले पहिलो फिल्ममा 20 करोडको ग्रस कलेक्सन गरिदिएका थिए, त्यो खालको लेभल देखिएको थियो। र बलिदान यसपटक 5 देखि 6 को बिचमा यो सिनेमाको लाइफ टाइम कलेक्सन हुन्छ भन्ने धेरैको अनुमान छ। हेरौँ, त्योभन्दा माथि पनि हुनसक्छ, होस्, मेरो शुभकामना छ। अब जेरी अनटपले कति इफेक्ट गर्छ यो सिनेमालाई त्यो चाहिँ हामीले हेर्न बाँकी छ। तर एउटा कुरा भन्छु, समीर भट्टले सिनेमाको कथावस्तु, स्क्रिप्ट, धेरै कुराहरूमा ध्यान दिएर फिल्ममा काम गरे भने उनको स्टारडम गजब छ। उनलाई दर्शकले बहुत प्रेम गरेका छन्, त्यो प्रेम अनुसारको व्यापार पनि फिल्मको हुन्छ। तर समीरले अब आफूलाई काम गराउँदाखेरि चाहिँ एकदमै विशेष गरी कथावस्तुमा बढी फोकस गरेर काम गर्न आवश्यक छ। होइन भने बलिदान हेरेपछि म निर्धक्कसँग एउटा कुरा प्रशंसा गर्न सक्छु कि समीर भट्टले गजब काम गरेका थिए। उनको एक्सन, उनको मेहनत, उनको लगाव, फिल्मको प्रचारको लागि, हल भिजिटको लागि हरेक ठाउँमा उनको गजब खालको मेहनत थियो, लगाव थियो। र तपाईँले नेपालमा यत्तिको एक्सन गर्ने, डान्स गर्ने, त्यसपछि गएर अभिनय पनि गर्ने, सम्पूर्ण हुन्छ नि, के भन्छ हामी सर्वगुण सम्पन्न एउटा हिरो भन्छौँ नि, फुल प्याकेज हिरो भन्छौँ नि, त्यो निकै कम देख्नुहुन्छ। कसैमा केही कसैमा केही कमजोर देखिन्छ, तर समीर भट्टले त्यो कुरा देखाएका थिए। तर अरूको लागि 5 करोड बवालै भयो, समीरको लागि कम भयो। दर्शकबिन, चलचित्र वरिष्ठ बलराम जुन कार्तिकको 6 गतेबाट रिलिजमा आउँदैछ र वरिष्ठ बलरामको न्याउली बनाइमा बोलको गीतले 53 लाखभन्दा बढी भ्युज पाइसकेको छ। सुपरहिट भएको छ गीत। मैले बारम्बार यो गीतको बारेमा चर्चा परिचर्चा गरिरहेको छु, तर आज म तपाईँलाई न्याउली बनाइमाको गीतमा नाच्ने नायिका समृद्धि अर्याल र यसका कोरियोग्राफर प्रदीप लामालाई भेट गराउँदैछु, किनकि दुवैजनाको जुन कम्बिनेसन छ त्यो कम्बिनेसनमा यो गीतको भिडियो पनि गजब बनेको हो। सुरेन्द्र पौडेलको निर्देशनमा तयार भएको सिनेमामा दयाहाङ राई, विजय बराल पनि छन् र प्रदीप लामाले विजय बराललाई यस्तो गजबसँग नचाए भनेर अहिले चर्चा भइरहेको छ। आउनुहोस् त, समृद्धि र प्रदीप लामा किन न्याउली बनाइमा भन्ने गीत यसरी चल्यो, वरिष्ठ बलरामको के भन्छन् त, एकछिन यहाँ सुन्नुहोस्।
गीत सुन्दा चाहिँ अब रमाइलो लाग्थ्यो, फर्स्टमै सुन्दा ल हो यसमा चाहिँ नाच्यो भने चाहिँ राम्रो हुन्छ चाहिँ भएको थियो, तर अब यसमा कसरी नाच्छु चाहिँ त्यो चाहिँ सोचेन मैले।
प्रदीपजीलाई गाह्रो रहेछ क्या, तपाईँलाई पनि कसरी नाच्छु भन्ने अवस्था, विजय बराललाई पनि कसरी नाच्नुहुन्छ जस्तो लाग्यो, तर विजय दाईले जनै हराएको मान्छेमा गजब नाच्नु भएको थियो एउटा गीतमा होइन,
हो।
हजुर।
भनेपछि तपाईँलाई चाहिँ दुवैजना कलाकारलाई कम्बिनेसन गर्न गाह्रो भयो होला है।
मेरो कामै यही हो होइन, कामको पार्ट हो यो। कसैले इजिली गरिदिनुहुन्छ, कसैले अब अलिकति हार्ड हुन्छ। त्यही हो, 2 हप्ता गऱ्यौँ, त्यस्तो गाह्रो त भएन मलाई चाहिँ, अनेस्टली त्यस्तो गाह्रो चाहिँ भएन। I think उहाँहरूलाई चाहिँ गाह्रो भयो होला क्या, मैले किनभने गरा गरे गरा गरेको थिएँ, उहाँहरूको खुट्टाहरू दुखाएको थियो होइन, ढाडहरू दुखाएको थियो भने चाहिँ उहाँहरूलाई गाह्रो भयो होला सायद। मलाई त मेरो त कामै यही हो, गराउनु पर्ने, प्र्याक्टिस गराउनु पर्ने काम हो। काममा त्यस्तो गाह्रो लाग्दैन मलाई।
53 लाख भ्युज युट्युबमा छ होइन, एकदमै टिकटकमा यो गीतमा म्याक्सिमम टिकटक बनाएका छन्, गाउँ गाउँमा जानु यो गीत घन्किरहेको छ अहिले। तपाईँलाई के लाग्छ एज ए कोरियोग्राफर न्याउली बनाइमा भन्ने गीत किन चल्यो जस्तो लाग्छ?
गीत हाम्रो प्रशान्त शिवागुडी जीको शब्द सङ्गीत अनि उहाँले नै गायन गर्नुभएको, अनि हाम्रो शान्तिश्री दिदीको उहाँको भनेपछि उहाँहरूकै then हो।
शान्ति।
अडियो नै स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ। त्यसपछि बाँकी भनेको भिडियो पनि मलाई एज अ मैले आफै गरेको काममा मलाई चित्त बुझाएको छ काम है, भिडियो वाइज पनि, अनि डान्सले पनि फरक पार्छ, त्यसको जुन एउटा हिपहप स्टेप छ त्यसले पनि फरक पारे हो। सबै कुराहरू टक्क मिलेर भयो जस्तो लाग्छ मलाई। अनि उहाँहरूको जुन मेहनत छ सबैजना, हाम्रो विजय दाई उहाँको, सो त्यो सबै कुरा मर्ज भएर एउटा टिमवर्क हो, दर्शकहरूको माया हो, त्यही हो।
समृद्धिजीलाई जस्तो गीत एकदम चलेपछि कि एउटा वाइल्ड अडियन्समा पुगिन्छ क्या हामी, त्यो दर्शकसम्म पुगिन्छ।
हजुर।
त्यो दर्शक तपाईँलाई नचिने हुनसक्छ, नामै नसुने पनि हुनसक्छ, भर्खर भर्खर जो फिल्म गर्दै हुनुहुन्छ होइन।
हजुर हजुर।
न्याउली बनाइमाले चाहिँ समृद्धि अर्याललाई कति फ्लो गरायो जस्तो लाग्छ अडियन्समा?
खासै त लाग्दैन मलाई त्यस्तो फ्लो गरिरहेको छ भनेर, तर गाना चाहिँ मजाले चलिरहेको छ, त्यसमै खुसी छु म।
दर्शक, प्रदीप लामा र समृद्धि अर्यालले भने जस्तै म भन्छु, कुनै पनि फिल्मको गीत सबभन्दा पहिला अडियो पावरफुल हुनुपर्छ। अडियो पावरफुल भएपछि त्यसको भिडियोलाई त्यसले सहयोग गर्ने हो। तर न्याउली बनाइमा भन्ने गीत सुपरहिट भएपछि चलचित्र वरिष्ठ बलरामलाई पनि धेरै फाइदा पुग्नेवाला छ। आशा गरौँ कार्तिकको 6 गते सुरेन्द्र पौडेलले निर्देशन गरेको यो सिनेमा, जहाँ दयाहाङ राई, विजय बराल मुख्य भूमिकामा छन्, समृद्धि अर्यालले यसपटक सोलो नायिकाको रूपमा काम गर्ने अवसर पाएकी छन्, माओस्ते गुरुङ, पशुपति राई लगायतका कलाकारको अभिनय छ। त्यो सिनेमाले दर्शकहरूको साथ जित्नेछ। वरिष्ठ बलरामको ट्रेलरले पनि दर्शकहरूको मन जितिरहेको छ। सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, कार्तिकको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र परानकी नायिका हुन् अञ्जना बराइली र अञ्जना बराइलीलाई नेपाली फिल्म इन्डस्ट्रीमा लक्की नायिका पनि भनिन्छ। महापुरुष हेर्नुहोस्, पुजार सार्की हेर्नुहोस्, त्यसपछि गएर पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्, बक्स अफिस उनको लागि सफल मानियो। उसो त उनलाई डोरी र महाभोजले केही ब्याकफायर गर्यो होला, तर उनको हातमा फेरि फिल्मको लाइनअप गजब छ। उनीहरूले अभिनय गरेको चलचित्र परान कार्तिकको 14 गतेबाट आउँदैछ। यो सिनेमाको ट्रेलर खास रिलिज भएको छैन। अब यसको ट्रेलर रिलिज भएपछि अरू धेरै कुराहरू बताउन सकिएला। तर तपाईँ के लक्की नायिका हो, तपाईँलाई लिएपछि त फिल्म चल्छ अरे भन्छ नि निर्माताहरू, त्यो अनुसार तपाईँलाई फिल्ममा अफर गरिरहेका छन् है भनेर मैले सोधेको थिएँ। अञ्जना बराइलीले के भन्छन् एकछिन यहाँ सुन्नुहोस्।
भनिरहेको हुनुहुन्छ तर नभन्दै हुन्थ्यो जस्तो चाहिँ लाग्छ। त्यस्तो चाहिँ आश गर्नु हुँदैन जस्तो लाग्छ, किनभने एउटा प्रोजेक्टमा म बाहेक, म एउटा कलाकार बाहेक कम्तीमा पनि तपाईँको 50-60 जना एउटा क्र्यू मेम्बर हुन्छ। म सँगसँगै मेरो लक सँगसँगै मेरो एनर्जी सँगसँगै होइन, लक सँगसँगै त एनर्जी पनि आउँछ नि त, त्यो एनर्जी लक सबैको एउटा मिट भएर त्यो प्रोजेक्ट चाहिँ कसैको चित्त नदुखिकन राम्रोसँग चाहिँ एउटा राम्रो बन्न सफल भएर त्यो त्यही राम्रै राम्रो भएर अडियन्समा गयो भने त्यस्तो प्रोजेक्टहरू चाहिँ सफल हुने होला जस्तो लाग्छ कि मलाई चाहिँ। कसैको चित्त दुखिरहेछ केही कुरामा, कसैको चित्त दुख्यो, एउटा जति पनि पर्दा पछाडि बसेर काम गर्नुहुन्छ उहाँहरूकै चित्त दुख्यो भने पनि त्यो कुराहरूले पनि धेरै इम्प्याक्ट गर्छ जस्तो लाग्छ।
भनेपछि लक्की नायिका नभए के भनिदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
एउटा राम्रो कलाकार हो, पात्रलाई न्याय दिन सक्ने कलाकार हो भनेर अडियन्सले मलाई, मेकरले अडियन्सले मलाई त्यसरी चिन्नुभयो भने चाहिँ मलाई खुसी लाग्छ।
अञ्जनाले आफूलाई लक्की नायिका नभनिदिन आग्रह गरिन्, तर पनि मेकरहरूमा त्यो विश्वास छ। त्यो विश्वास बसेपछि फेरि बस्छ। हेरौँ अब पराना चल्दियो, त्यसपछि गएर परिवर्तन चल्दियो भने उनी लक्की होइन महालक्की नायिका हुनेछिन्। तर आशा गर्छु उनको लक्की चाम परानालाई लागोस् र कथावस्तु राम्रो भयो भने सिनेमाले दर्शकको साथ पाउँछ। पराना पनि त्यस्तै एउटा फिल्म बनेको छ भनेर उनले भनेकी छन्। बाँकी कुरा हामी परानाको पछि गर्नेछौँ। दर्शकवृन्द, चलचित्र कबड्डी 5 को छायाङ्कन मुस्ताङबाट सुरु भएको छ। तपाईँलाई जानकारी गरौँ, मुस्ताङमा यो सिनेमालाई 35 दिनसम्म खिचिनेछ। रामबाबु गुरुङको निर्माण र निर्देशनमा तयार हुन लागेको यो सिनेमाका कार्यकारी निर्माता मणिराम पोखरेल हुन् र सिनेमामा तपाईँले दयाहाङ राई, मिरुना मगर, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, अरुणा कार्कीलाई मुख्य भूमिकामा देख्नुहुन्छ। र यो सिनेमामा तपाईँले अब यो श्रृङ्खला चारवटा श्रृङ्खलामा नदेख्नुभएका कलाकार को आयो भन्दा विपिन कार्की र मिस युके नेपाल 2017 की विजेता सिर्जना गुरुङ यो सिनेमाको मुख्य कलाकारको रूपमा देखिएका छन्। उसो त सुरुवातमा यो फिल्ममा सौगात मल्लले काम गर्ने पक्का भएको थियो, तर सौगात मल्ल परालको आगोमा बिजी भएपछि अब मलाई लाग्छ विपिन कार्कीको यसमा इन्ट्री भएको हुनुपर्छ। अब कबड्डी 4मै यसको फाइनल म्याच भनिएको थियो भनेपछि अब कबड्डी 5 सुरु भएपछि त रामबाबु गुरुङले के कथा बुने होला, यसपटक कस्तो कथामा यो सिनेमा बन्छ होला भनेर हामीले धेरै नै आशा गर्न सक्छौँ। अब कबड्डी जसले 21-22 करोडको ग्रस कलेक्सन कबड्डी 4ले गरेको थियो, अब कबड्डी 5ले त्योभन्दा माथि कमाउन आवश्यक छ। फेरि रामबाबु गुरुङलाई फिल्म इन्डस्ट्रीमा यसरी पठाएका छन् भगवान्ले, तिमीले जे छोए पनि पैसा बन्छ भनेर पठाएका छन्। भनेपछि हेर्नुहोस् त, पूर्णबहादुरको सारङ्गीमा बाँसुरी फिल्म्सको नाम राखे, गजबको सेयर पाए। अब कबड्डीबाट मालामाल छन् उनी, जे गर्दा पनि रामबाबु गुरुङलाई फाइदै फाइदा छ। भनेपछि कबड्डी 5ले अझै बढी कमाओस् र रामबाबुले जे छुँदा पनि पैसा बन्छ भन्ने जुन फिल्म इन्डस्ट्रीमा चर्चा छ त्यो चर्चा फेरि साबित होस् र कबड्डी 5 पहिलाको भन्दा अझै गजब बनोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, चलचित्र हरिबहादुरको जुत्ता हलमा लागिरहेको छ। सिनेमाको व्यापार 4 करोडभन्दा माथि पुगिसकेको छ। मलाई लाग्छ 5 करोडभन्दा माथि केही दिनमा पुग्ला। र हरिबहादुरको जुत्ता भन्ने सिनेमाका मुख्य कलाकार हरिवंश आचार्य यति बेला नेपालगञ्ज पुगेका छन्। नेपालगञ्जको सिने रोयल र केएफएक्स बागेश्वरीका दर्शक भेट्नको लागि उनी हल पुगेका हुन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ पछिल्लो समयमा नेपालगञ्ज सिनेमाकर्मीको लागि मुख्य हब बनेको छ र नेपालगञ्जमा पनि यो सिनेमाले गजबको व्यापार गरेको छ र आजका दिनसम्म 13 गतेबाट चलेको सिनेमा आजका दिनसम्म पनि राम्रोसँग चलिरहेको छ। सरोज ओलीलाई मेरो आग्रह छ, अब तपाईँले अर्को सिनेमा घोषणा गर्दा हुन्छ, किनकि पहिलो फिल्मबाट तपाईँले करिबन 5 करोडभन्दा बढी ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ। त्यस्तो भयो भने तपाईँ सफल निर्माता हो। त्यस कारणले गर्दा अर्को सिनेमा बनाउनुहुन्छ भने तयारी गर्नुहोस्। सरोज ओलीलाई मेरो आग्रह छ। सिनेमामा स्वस्तिमा खड्का, प्रकाश सपुत, प्रियङ्का कार्की मुख्य भूमिकामा थिए, तर हरिबहादुरको जुत्ताको प्रचारमा दौडधुपमा हरिवंश आचार्यले जस्तो मेहनत कसैले पनि गरेन र यसको क्रेडिट जति चल्यो त्यसको म्याक्सिमम क्रेडिट चाहिँ हरिबहादुरको जुत्ताको मुख्य नायक हरिवंश आचार्यलाई दिँदा हुन्छ। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको यो सिनेमा जहाँ मोहित वंश आचार्य र सरोज ओलीको लगानी छ र उनी नेपालगञ्ज पुग्दा दर्शकहरूले उनलाई घेरेका थिए, माया गरेका थिए। अब हरिवंश आचार्यलाई माया नगर्ने को नै छ होला? तपाईँले हेर्नु भएको छैन हरिबहादुरको जुत्ता भने हेर्नुहोला। हरिवंश आचार्य भने सिने रोयल र केएफएक्स बागेश्वरीमा पुगेका छन्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।